मुटु हाम्रो शरीरको एक अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो। हाम्रो शरीरमा भएका केही अङ्गहरूलाई हामी भाइटल अर्गान भनेर भन्ने गर्छौँ, जसको अर्थ हुन्छ ती अङ्गहरू बिना हाम्रो जीवन चाहिँ असम्भव हुन्छ। त्यस्ता अङ्गहरूमा मुटु, गिदी, कलेजो, फोक्सो आदि पर्छन्। र मुटुमा विभिन्न प्रकारका रोगहरू लाग्ने हुन्छन्। जस्तो हामीले समाचारहरूमा सुन्ने गर्छौँ कि कोही व्यक्तिको हृदय गति बन्द भएर मृत्यु भयो भनेर। त्यसो गर्दा मुटुको यो गति अथवा जसलाई मुटुको हामी चाल भन्छौँ, चाल सम्बन्धी पनि विभिन्न खालका रोगहरू हुन्छन्। आजको यस च्याप्टरमा हामी चाहिँ यो मुटुको चाल सम्बन्धी रोगहरूको बारेमा चाहिँ केही जानकारी दिने प्रयास गर्छौँ। मुटुको चाल चाहिँ सामान्य अवस्थामा चाहिँ यो एक मिनेटमा 50 देखि 90 अथवा 50 देखि 100 सम्म पनि भन्न सकिन्छ। त्यो नर्मल अवस्थामा त्यो हुन्छ। जस्तो ज्वरो आउँदाखेरि, मान्छे एक्साइट हुँदा, एक्सर्साइज गर्दा, दौडिँदा, काम गर्दा, आत्तिँदा यो चाल चाहिँ बढेर जान सक्छ। सुतेको बेलामा चाहिँ यो चाल चाहिँ केही चाहिँ ढिलो हुन सक्छ, तर सामान्यतया 50 देखि 90 अथवा 50 देखि 100 को चाहिँ रेन्जमा एक मिनेटमा यतिभित्र रहन्छ। र यो चाल सम्बन्धी गडबडी यदि लाग्यो भने यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ चाल चाहिँ अनावश्यक रूपमा चाहिँ छिटो गति हुने र अर्को चाहिँ एकदमै ढिलो हुने। अब यसमा चाहिँ यो जस्तो ज्वरो आउँदा, खेलकुद गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि बढ्ने चाहिँ चाललाई चाहिँ यो चाहिँ अबनर्मल भनिँदैन। त्यो चाहिँ मुटुको चाहिँ नर्मल फिजियोलोजिकल चाहिँ प्रतिक्रिया हो यो गर्दाखेरि। तर कोही मान्छेहरूको चाहिँ बसिरहेछ एक्कासी चाहिँ अब जस्तो 80-90 भएको चाल चाहिँ एक्कासी बढेर चाहिँ 150, 200, 200 भन्दा पनि माथि चाहिँ ड्याङ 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 गरेर जान्छ। यस्तो चाहिँ अबनर्मल चाल एकातिर हुन्छ भने अर्को चाहिँ मुटुको चाल चाहिँ एकदमै ढिलो भएर जाने। यसरी चाहिँ दुई प्रकारको चाहिँ चाल सम्बन्धी गडबडी हुन्छ। एउटा चाहिँ असाधारण तरिकाले छिटो हुने, एउटा चाहिँ असाधारण तरिकाले ढिलो हुने, दुई प्रकारको हुन्छ। र कोही कोही मान्छेहरूमा चाहिँ एउटै मान्छेको शरीरमा कति बेला चाहिँ एकदमै चाहिँ असाधारण तरिकाले चाहिँ मुटुको चाल बढेर जाने र कुनै बेला त्यस्तो हुन्छ भने कुनै बेला चाहिँ त्यही मान्छेको शरीरमा चाहिँ असाधारण तरिकाले चाहिँ मुटुको चाल घटेर जाने हुन्छ। अब यी दुईटै असाधारण तरिकाले चाल बढ्ने र असाधारण तरिकाले चाल घट्ने यो दुईटै समस्याले चाहिँ मान्छेको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पार्छ र कुनै कुनै अवस्थामा चाहिँ मान्छेको मृत्यु समेत हुन सक्छ यदि बेलैमाथि उपचार गरिएन भने। चाल निकाल्ने एउटा भाग हुन्छ मुटुको दायाँपट्टि सबैभन्दा माथि, त्यसलाई हामी साइनस नोड भन्छौँ। त्यो चाल निकाल्ने ठाउँबाट मुटुको चालै ननिस्कने, त्यसरी पनि मुटुको चाल एकदमै कम भएर जान्छ भने अर्को चाहिँ मुटुको चाल चाहिँ उत्पादन गर्ने प्रक्रिया नर्मल छ, तर जुन त्यो चालको चाहिँ कन्डक्सन यानि चाहिँ सञ्चालन सब मुटुको माथिल्लो भागदेखि तल्लो भागसम्म चाहिँ पुग्ने प्रक्रिया बिचमा चाहिँ अवरुद्ध हुन्छ, त्यसलाई हामी हार्ट ब्लक भनेर भन्छौँ। हुन त यो हार्ट ब्लक चाहिँ तीन प्रकारको हुन्छ। पहिलो प्रकारकोमा केही पनि गर्नु पर्दैन, बिचको खालकोमा चाहिँ उपचार गर्नुपर्ने हुनसक्छ र तेस्रो प्रकारकोमा चाहिँ उपचार गर्नै पर्छ, अन्यथा चाहिँ मान्छेको चाहिँ कुनै पनि बेला दुर्घटना हुनसक्छ। दुर्घटना यो मानेमा कि मृत्यु पनि हुनसक्छ। यसरी दुई प्रकारले चाहिँ चाल ढिलो हुन्छ र चाल ढिलो हुनेको चाहिँ सामान्यतया हामी चाल निकाल्ने मसिन, त्यसलाई चाहिँ पेसमेकर भनेर भनिन्छ, त्यो राखेर उपचार गरिन्छ भने जुन असाधारण तरिकाले मुटुको चाल छिटो हुने त्यो रोगको उपचार चाहिँ यो मुटुको रोगको उपचारमा यो विगत चाहिँ करिब करिब यो धेरै लामो इतिहास छैन, यसको करिब 18-20 वर्षको इतिहास छ। यो चाहिँ मुटुको सबै प्रकारका रोगहरूमध्ये यो असाधारण तरिकाले मुटुको चाल चाहिँ छिटो हुने त्यसको उपचारमा चाहिँ एउटा क्रान्ति नै आएको छ। त्यसलाई चाहिँ हामी इलेक्ट्रोफिजियोलोजिकल स्टडी भन्छौँ। त्यो गरेर चाहिँ त्यो कहाँनिर धेरैजसो यस्तो मान्छेहरूको के हुन्छ भने हाम्रो चाहिँ मुटुको चाल निस्किसकेपछि त्यो चाललाई चाहिँ कन्डक्सन गर्ने, तल मुटुको तल्लो भागसम्म पुर्याउने जम्मा एउटा बाटो हुन्छ। यस्तो मान्छेहरूको जसको असाधारण तरिकाले मुटुको चाल बढ्छ, यी मान्छेहरूको चाहिँ मुटुको चाल चाहिँ कन्डक्सन सञ्चालन गर्ने चाहिँ दुईवटा बाटो हुन्छ, एउटा नर्मल बाटो, एउटा अबनर्मल बाटो। त्यो अबनर्मल बाटोलाई हामी शरीरभित्र चाहिँ तारहरू राख्छौँ मुटुभित्र, त्यसलाई क्याथेटर भन्छौँ। यो घाँटीबाट र यो काँचको माध्यमबाट राखिन्छ, करिब 3-4वटा 4-5वटा तार राख्नुपर्छ। राखेर त्यो अबनर्मल चाहिँ जुन मुटुको चाल सञ्चालन गर्ने बाटो कहाँ छ त्यो पत्ता लगाएपछि एउटा चाहिँ छोटो 1 मिनटसम्म चाहिँ करेन्ट लगाइदिएपछि त्यो चाहिँ नष्ट भएर जान्छ र यो जीवनभरिको लागि निको हुन्छ। यो फेरि बल्झिने सम्भावना पनि एकदमै कम छ र यो गरिसकेपछि कुनै पनि प्रकारको औषधि खानु पर्दैन। यो चाहिँ मुटुको यो रोगको उपचार मध्येमा चाहिँ एउटा क्रान्ति नै हो। यो उपचार चाहिँ यो क्लिनिकल युजमा आएको करिब करिब 18-20 वर्षको अवधि मात्रै छ। सामान्य अवस्थाको मान्छेको मुटु मान्छेको छातीको बीच भागमा अलिकति बायाँतिर यसरी ढल्केर बसेको हुन्छ, जुन हामी चित्रमा देखाएको छौँ। र मुटुको चाहिँ साइज चाहिँ मोटामोटी त्यही सम्बन्धित मान्छेको चाहिँ दायाँ हातको मुठी पार्दा जत्रो हुन्छ त्यत्रै हुन्छ। मुटुमा मुख्यतया चाहिँ चारवटा चाहिँ कोठाहरू हुन्छ। यसलाई लेफ्ट भेन्ट्रिकल भनिन्छ, यसले शरीरमा रगत पठाउँछ। यसलाई राइट भेन्ट्रिकल भनिन्छ, शरीरबाट फर्केर आएको रगत यसले फोक्सोमा शुद्धिकरणको लागि पठाउँछ। अनि यसलाई चाहिँ राइट आर्ट्रियम भनेर भनिन्छ, दायाँतिरको चाहिँ कोठा। यसले शरीरको सारा रगत फर्किएर चाहिँ मुटुमा आएर जम्मा हुने ठाउँ हो। अनि यो चाहिँ फोक्सोबाट शुद्धिकरण भएको रगत चाहिँ शरीरमा चाहिँ प्रक्षेपण गर्नुभन्दा अगाडि चाहिँ जम्मा हुने चाहिँ कोठा हो। यसलाई चाहिँ लेफ्ट आर्ट्रियम भनेर भनिन्छ। अनि यसरी चाहिँ चारवटा कोठाले चाहिँ मुटु बनेको हुन्छ। यसको भित्री भागमा यदि हामी हेऱ्यौँ भने यसरी काट्दाखेरि यो चाहिँ बायाँ चाहिँ छेप्पक कोष, जसलाई चाहिँ लेफ्ट भेन्ट्रिकल भनिन्छ, यसले शरीरमा रगत पठाउने यही हो। यसलाई चाहिँ दायाँ छेप्पक कोष भनेर भनिन्छ, यसले चाहिँ रगत पम्प गरेर फोक्सोमा शुद्धिकरणको लागि पठाउँछ। फोक्सोमा शुद्धिकरण भएर आएको रगत चाहिँ यो चाहिँ लेफ्ट आर्ट्रियम यहाँ जम्मा हुन्छ। अनि शरीरभरि पुगेर फर्किएको रगत चाहिँ यो चाहिँ राइट आर्ट्रियम भनेर यहाँ जम्मा हुन्छ। यो दुइटै दायाँ र बायाँ मुटुको बिचमा चाहिँ एउटा सानो झिल्लीले चाहिँ छुट्या हुन्छ। यो चाहिँ भेन्ट्रिकलमा चाहिँ यो एकदमै चाहिँ मसल, मोटो मसलको झिल्ली हुन्छ भने यहाँ चाहिँ पातलो झिल्ली हुन्छ। यो चाहिँ भल्भ हो, यो एउटा भल्भ, यो अर्को भल्भ हो। यसरी यो दुईटा भल्भ छ। अनि एउटा चाहिँ यहाँनिर र एउटा यहाँनिर अर्को गरेर चारवटा भल्भ हुन्छ मुटुमा। अनि यो चाहिँ मुटुको चाहिँ चाल सम्बन्धी बनावट मात्र यहाँ देखाइएको छ। यो पहेँलो भागहरू मुटुको चालसँग चाहिँ सम्बन्धित कुराहरू हो। मुटुको चाल निकाल्ने यो गाँठो, यसलाई चाहिँ साइनस नोड भनेर भन्छौँ हामी। यो चाहिँ दायाँ मुटुको चाहिँ सबैभन्दा माथिल्लो भागमा यो गाँठो हुन्छ, यसले मुटुको चाल निकाल्छ। नर्मल अवस्थामा यो चाहिँ 50 देखि 100 सम्म हुन्छ भने जस्तो ज्वरो आउँदा दौडिँदाखेरि यो चाहिँ यसले बढाउँछ। अनि यो चाल यहाँबाट निस्किएर आएर यहाँनिर चाहिँ अर्को एउटा गाँठो हुन्छ, यसलाई हामी चाहिँ एभी नोड भनेर भन्छौँ। यो गाँठोले चाहिँ ट्राफिक पोस्टको काम गर्छ। यहाँबाट आएको चाललाई यसले यहाँ कन्ट्रोल गरेर कति चाहिँ तल पठाउनु पर्ने हो त्यो छानेर पठाउँछ। यसरी तल यो पहेँलो अरू यो रेसा जस्तो यो चिजहरू, यसलाई चाहिँ हामी बन्डल ब्रान्च भन्छौँ। यो मार्फत चाहिँ दायाँ र बायाँ मुटुभरि फैलिन्छ। यो चाहिँ नर्मल अवस्थाको मुटुको चाल निस्कने र चाल कन्डक्सन सञ्चालन गर्ने बाटो भयो। अबनर्मल हुने मान्छेहरूको कसैको यहीँनिर यही बिचको गाँठोनिर चाहिँ अर्को एउटा चाहिँ एक्स्ट्रा तार हुन्छ भने कसैको यहाँनिर यो भलको वरिपरि एक्स्ट्रा तारहरू हुन्छ। यस्तो मान्छेहरूको चाहिँ अबनर्मल्ली चाहिँ असाधारण तरिकाले मुटुको चाल चाहिँ छिटो हुन्छ। जसको चाहिँ मुटुको चाल ढिलो हुने रोग लाग्छ, या त यो गाँठोले चाहिँ मुटुको चाल नै निकाल्दैन अथवा यो गाँठोमा रोग भएर यसले माथिबाट निकालेको चाल चाहिँ राम्रोसँग तल सञ्चालन गर्न सक्दैन। चाल चाहिँ ढिलो हुने सम्बन्धी रोगको उपचारमा जुन तरिकाले भए पनि या त यो गाँठोले चाहिँ चाल निकाल्न सकेन अथवा चाहिँ यो गाँठोले चाहिँ मुटुको यहाँबाट निस्किएको चाल चाहिँ सबै कन्डक्सन गरेर तल लगेन सकेन भने मुटुको चाल अत्यधिक ढिलो भएर जान्छ र त्यस अवस्थामा पेसमेकर राख्नुपर्ने हुन्छ। पेसमेकर राख्दाखेरि माथि यो छातीको चाहिँ माथिल्लो भागमा धेरैजसो चाहिँ बायाँतिर राखिन्छ, कहिलेकाहीँ दायाँतिरबाट एउटा सानो पकेट बनाएर चाहिँ त्यहाँ पेसमेकरको मसिन राखिन्छ। त्यो मसिनबाट एउटा तार निस्किएर यो बाटो, यो भेनको बाटो हुँदै यहाँ हुँदै गएर यो भल्भबाट यो चाहिँ राइट भेन्ट्रिकलको यो भागमा अड्काइन्छ त्यो पेसमेकर। यो चाहिँ पेसमेकरको ब्याट्री हो, जसलाई हामी जेनेरेटर पनि भन्छौँ। यसले चाहिँ पेसमेकरको चाल चाहिँ यसैबाट चाहिँ निस्कन्छ र यो ब्याट्री यही साइजको हुन्छ र यसमा चाहिँ जुन पेसमेकरको तार मुटुमा चाहिँ अड्काएपछि त्यसको एउटा टुप्पा चाहिँ मुटुमा अड्काइन्छ र अर्को टुप्पा चाहिँ यो यहाँनिर पुवालमा चाहिँ यहाँभित्र पठाएर कनेक्सन गरिन्छ। त्यसपछि चाहिँ जुन छातीको माथिल्लो भागमा राख्ने बित्तिकै यसले चाहिँ चाल निकाल्न सुरु गर्छ। आफ्नो मुटु चलेको बेला चाहिँ एकदमै साइलेन्ट बस्छ र आफ्नो मान्छेको मुटु नचल्ने बित्तिकै कतिमा सेट गरेको छ। सामान्यतया हामी चाहिँ एक मिनटमा 60 पट बिट निकाल्ने गरी सेट गरेका हुन्छौँ। एक सेकेन्ड मुटु नचल्ने बित्तिकै यसले काम गर्न सुरु गरिहाल्छ, त्यति सेन्सिटिभ छ। र आफ्नो एउटा चाल आउने बित्तिकै यसले काम गर्दैन। हरेक चाहिँ एकदमै बिट टु बिट चाहिँ एनालाइसिस गरेर बसिया हुन्छ। यो चाहिँ एकजना 32 वर्षको बिरामीको पेसमेकर राखेको हो र यो छातीको एक्सरे हो र यो पेसमेकरको ब्याट्री जसलाई हामी जेनेरेटर भन्छौँ, यहाँनिर चाहिँ त्यो पेसमेकरको ब्याट्रीभित्र तार यसरी आइरहेछ र अर्को टुप्पो चाहिँ यहाँ मुटुको चाहिँ दायाँ मुटुभित्र चाहिँ फिक्स गरिएको छ र यो सबै तार हो। यो जेनेरेटर यो चाहिँ दायाँ छातीको चाहिँ माथिपट्टि एउटा सानो छाला काटेर पकेट बनाएर यो जेनेरेटर राखिएको हो। राख्नुभन्दा अगाडि अघि बिरामीको मुटुको चाल एकदमै कम भएर रिङ्टा लाग्ने, बेहोस होला जस्तो हुने थियो। पेसमेकर राखिसकेपछि बिरामीको रिङ्टा लाग्ने पनि छैन, उसलाई चाहिँ जुन बेहोस हुन हुन खोज्ने अवस्था थियो त्यो पनि छैन। अहिले बिरामी चाहिँ एकदमै नर्मल लाइफ बिताइरहेछ। चाल चाहिँ एकदमै अबनर्मल्ली छिटो हुने मान्छेहरूको मुटुभित्र विभिन्न तारहरू राखिन्छ। एउटा तार यहाँ राखिन्छ, अर्को तार यहाँ राखिन्छ, अर्को तार चाहिँ योबाट भित्र गएर यसरी राखिन्छ, अनि अर्को तार यहाँ राखिन्छ, अनि एउटा तार यहाँ राखेर मुटुभित्र 5-6 वटा यसरी तार राखिसकेपछि त्यो चाहिँ अर्को एक्स्ट्रा जुन बाटो हो मुटुको चाल सञ्चालन गर्ने, यो नर्मल बाटोभन्दा त्यो कहाँ छ त्यो तारको माध्यमबाट त्यहाँबाट आएको चाहिँ सिग्नलको भरमा पत्ता लगाइन्छ र त्यो ठाउँमा चाहिँ करेन्ट लगाएर त्यसलाई चाहिँ नष्ट गरिन्छ। यो चित्रमा हामी चाहिँ जुन मुटुको असाधारण तरिकाले चाहिँ गति छिटो हुन्छ यसलाई यो अत्याधुनिक प्रविधिबाट उपचार गरेको देखाइरहेछौँ। मुटुभित्र एउटा यो घाँटीबाट चाहिँ एउटा तार राखिएको छ जुन यो तल यसरी गएर यसरी आछ, यसलाई हामी रिफरेन्स इलेक्ट्रोड पनि भन्छौँ। अनि अर्को तार चाहिँ यो दायाँ र बायाँ दुईटा काँचबाट गएर यो एउटा यो एउटा तार छ। यी सबै तार चाहिँ त्यो मुटुभित्र जुन नर्मल बाहेकको जुन चाहिँ अबनर्मल चाहिँ मुटुको चाल कन्डक्सन गर्ने बाटो छ त्यसलाई पत्ता लगाउने चाहिँ सिग्नल लिनको लागि राखिया हो। ती सिग्नल हेरेर हामी के पत्ता लगायौँ भने यहाँनिर चाहिँ त्यो अबनर्मल बाटो छ, नर्मल बाटो यहाँनिरबाट छ, अबनर्मल बाटो यहाँनिर छ। अनि त्यसपछि तल काँचबाट नै अर्को तार यसरी यो घुसारेर लगेर यहाँनिर यो लगेपछि यो तारको टिप पनि अलिकति ठुलो छ, यहाँनिर ठ्याक्क त्यहाँ भए राखेपछि त्यहाँबाट आएको सिग्नल चाहिँ यो अबनर्मल बाटो यहीँनिर छ भन्ने छ। यहाँनिर हामी करेन्ट लगाएर करेन्ट लगाउँदाखेरि त्यो करिब चाहिँ 3-4 सेकेन्डमा चाहिँ त्यो अबनर्मल बाटो गयो। र यो चाहिँ एकजना महिलाको उपचार गरेको यो सिडी रेकर्डिङ हो। त्यसपछि त्योभन्दा अगाडि यी महिलालाई चाहिँ करिब करिब हरेक महिनामा 1-2 पटक जस्तो मुटुको चाल चाहिँ छिटो भएर हस्पिटलको इमर्जेन्सीमा दौडेर आउनु पर्थ्यो। यो गरेको 1 वर्ष भयो, त्यसपछि चाहिँ फेरि कहिले पनि भएको छैन र अहिले औषधि पनि खाइरहेको छैन। यो मुटुको चाल सम्बन्धी जुन गडबडी छ, असाधारण तरिकाले एकदमै छिटो हुने अथवा असाधारण तरिकाले एकदमै ढिलो हुने, अब यसको उपचार चाहिँ गर्न कति जरुरी छ भन्ने कुरा चाहिँ मुटु रोग विशेषज्ञ कहाँ जचाएपछि चाहिँ निर्क्योल हुन्छ। सबै चाहिँ चाल चाहिँ जुन असाधारण तरिकाले फास्ट हुन्छन् ती सबैलाई चाहिँ जुन हामीले यो करेन्ट लगाउने विधि जुन भन्यौँ यसलाई चाहिँ हामी डाक्टरको भाषामा चाहिँ रेडियो फ्रिक्वेन्सी क्याथेटर अब्लेसन भन्छौँ। यसको नेपाली शब्द छैन। यो सबैलाई गर्नु पनि पर्दैन र सबैलाई गर्न पनि मिल्दैन। चाल सम्बन्धी असाधारण तरिकाले छिटो हुने जुन रोगहरू छन् त्यसमा केहीमा यो गर्न मिल्दैन, केहीमा चाहिँ गर्नु पर्दैन।
सामान्य औषधि खाएर पनि नियन्त्रण हुन सक्छ। त्यो चाहिँ हामीले परीक्षण गरेर हेरेपछि चाहिँ थाहा पाउँछौँ। अब जुन चाल सम्बन्धी चाहिँ एकदम अत्यन्तै चाल ढिलो हुन्छ, जुन कम हुन्छ, ती सबैमा पेसमेकर राख्नुपर्छ त भन्दा यो पनि नपर्न सक्छ। हामी हेरेर जो मान्छे मुटुको चाल एकदमै ढिलो भएर बेहोस भयो अथवा चाहिँ एकदमै रिङ्टा लाग्छ अथवा चाहिँ मान्छे चाहिँ चाल एकदमै ढिलो भएर चाहिँ उसको चाहिँ सामान्य दैनिक जीवनयापन गर्नै कठिन भएको छ, यस्तोहरूलाई पेसमेकर राख्नुपर्छ। होइन भने त्यो कम्प्लिट हार्ट ब्लक होइन भने चाहिँ यो चाहिँ केही समय चाहिँ डाक्टरले चाहिँ औषधि उपचारमा अथवा चाहिँ आफ्नो एकदमै चाहिँ क्लोज अब्जर्भेसनमा राखेर पनि उपचार गर्न सकिन्छ। तर जसको चाहिँ सिरियस खालको रोग छ, जसलाई चाहिँ त्यो उपचार नगर्दा चाहिँ जीवनमै खतरा हुन सक्छ, यिनीहरूलाई चाहिँ उपचार गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामी उनीहरूको चाहिँ हिस्ट्री लिएर के के हुन्छ, कस्तो हुन्छ, कति समय भयो र उनीहरूको इसिजी हेरेर चाहिँ हामी यो चाहिँ उपचार चाहिने अथवा नचाहिने, तुरुन्तै गर्नुपर्ने अथवा अब्जर्भेसनमा राख्न सकिने यो चाहिँ निर्णय गर्छौँ। र यी रोगको उपचार गर्न केही समय अघिसम्म विदेशको भर पर्नुपर्ने बाध्यता थियो। नेपालमा पेसमेकर राख्न करिब करिब 20 वर्ष अगाडि सुरु भएको हो। बिचमा कहिले नियमित हुने कहिले नहुने गरेर करिब चाहिँ यो 7-8 वर्षदेखि नेपालमा पेसमेकरको सेवा चाहिँ नियमित छ। र जुन चाल चाहिँ अत्यन्तै छिटो भएर जुन लाग्ने हो त्यो सेवा चाहिँ अहिले मोटामोटी रूपमा भन्दा नियमित रूपमा नभए पनि बेला बेलामा यो चाहिँ गङ्गालाल हृदय केन्द्रमा मात्रै उपलब्ध छ भनौँ। र यसको पहिला विदेशमा जाँदाखेरि लाखौँ रुपियाँ खर्च हुन्थ्यो भने अहिले चाहिँ पेसमेकर राख्ने कुरा चाहिँ 1 लाख रुपियाँको आसपास र यो जुन छिटो भएको चाललाई चाहिँ उपचार गर्ने हो त्यो चाहिँ 50,000 भन्दा कममा पनि उपचार सम्भव भएको छ।